सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज 2083 साल असार महिनाको 3 गते आज हाम्रो सदनको प्रतिनिधि सभाको बैठक थियो र त्यसमा चाहिँ नि मैले नेतृत्व गरिरहेको श्रम संस्कृति पार्टीले अब केही समय अवरुद्ध गर्नु पर्यो र खासमा भएको के थियो भन्ने बारेमा अब हुन त आइसकेको छ, तथापि अझै बुझ्न चाहनुहुनेहरूको लागि मैले यो भिडियो बनाएको हो। अनि आज चाहिँ तपाईँको मन्त्रीहरूले छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने भन्ने तालिका थियो। अनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई चाहिँ मैले एउटा प्रश्न सोधेको थिएँ। प्रश्न के थियो भने, मन्त्रीज्यू, उद्योग भनेको होइन अब यहाँहरूको बुझाइमा के हो र यो सङ्गीत, खेलकुद र चलचित्रलाई चाहिँ उद्योगको रूपमा तपाईँको चाहिँ नि लिनुपर्छ या पर्दैन, पर्छ भने यी क्षेत्रमा के कति बजेट विनियोजन भएको छ त्यो जानकारी दिनुहोला भनेर प्रश्न सोधेको थिएँ र त्यो प्रश्नको उत्तर नदिकन उहाँ चाहिँ जानुभयो। अनि मैले सोधेको प्रश्नको उत्तर आएन भनेर हात उठाएको, सभामुखज्यूले सोध्न फेरि पाइँदैन है, अघि सोधेको उत्तर दिइहाल्यो, अब फेरि सोध्न पाइँदैन भन्नुभयो। मेरो प्रश्नको उत्तरै आएको थिएन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विरोध जनाइरह्यौँ होइन, उभिएर। सभामुखले चाहिँ तपाईँको चाहिँ नि पेल्दै पेल्दै होइन बैठक अगाडि बढाएको कारणले गर्दाखेरि करिब करिब आधी घन्टा जति नै उभियौँ होला र पनि पेलेरै अगाडि बढेको कारणले गर्दाखेरि अगाडि गएर कराउनु पर्ने भयो र खासमा कुरा भएको त्यो हो र तपाईँको चाहिँ के अरे पेलेरै लाने कुरा चाहिँ थियो उहाँको होला, तर सक्नु भएन। अनि बैठक तपाईँको स्थगित गरेर 15 मिनट भन्यो, त्यो झन्डै 45 मिनटै स्थगित गरेर एउटा सहमतिको बिन्दुमा पुग्नका लागि सबैले प्रयास गरे र के भन्ने कुरा आयो भन्दाखेरि लेखेर उत्तर दिनुहोस्, ए प्रश्न दिनुहोस् र लेखेरै लिखतमा उत्तर उहाँले दिनुहुन्छ भन्ने कुरामा चाहिँ नि अब हामीले पनि साह्रै धेरै पनि गर्नु भएन भनेर त्यो कुरामा ओके भनेर चाहिँ मैले पत्र लेखेर पठाएको के अरे दिएको छु र सचिवालय मार्फत फर्मेटमा होइन विधिवत रूपमा चाहिँ नि गएको छ र त्यसको उत्तर आउँछ होला। र यो चिज भएको हो र सभामुख ज्यूले चाहिँ हामीलाई जहिले पनि सानो भनेर चाहिँ पेल्न खोज्नुहुन्छ, तर उहाँ आफै फेरि ब्याग सर्नुपर्ने बाध्यता छ। अस्ति पनि त्यस्तै भइरहेछ, धेरै ठाउँमा धेरैचोटि त्यो भइरहेछ। र म सबैजनालाई भन्न चाहन्छु, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मन्त्रीहरूलाई जनताले प्रश्न सोध्न पाउनुपर्छ, सोध्नुपर्छ। हामी जनताको प्रतिनिधि, जनप्रतिनिधि, हामी जनता नै हौँ र हामीले प्रश्न सोधेको उत्तर, प्रश्नको उत्तर चाहिँ मन्त्रीले दिनुपर्छ। हामी एकचोटि सोध्छौँ, दुईचोटि सोध्छौँ, तिनचोटि सोध्छौँ, जतिचोटि सोध्छौँ होइन त्यसको उत्तर तपाईँको चाहिँ के अरे मन्त्रीले दिनुपर्छ। त्यही हो लोकतन्त्र। हाम्रो संविधानको धारा 76 को उपधारा 10 मा त्यो भनिएको छ, मन्त्रीहरू होइन नेपाल सरकारका सबै मन्त्रीहरू चाहिँ संसदप्रति अथवा सांसदप्रति, सांसदले सोधेको प्रश्नप्रति जवाफदेही बन्नुपर्छ भन्ने व्यवस्था चाहिँ संवैधानिक व्यवस्था हो र यस्तो भएको थियो। र यहाँहरू सबैजनालाई मैले यो कुरा जानकारी गराउन चाहन्छु। र मैले यहाँ कुरा उठाउन खोजेको के हो भन्दाखेरि यो सङ्गीतलाई, खेलकुद क्षेत्रलाई र चलचित्र क्षेत्र जति भन्नु हो त कलाकार र खेलाडीलाई चाहिँ यो देशमा तपाईँको चाहिँ के अरे सरकारले न्याय कहिले गरेन होइन। श्रम संस्कृतिको सरकार आएको दिन हामी न्याय गर्नेछौँ। यहाँहरू सबैजनालाई त्यो भन्न होइन, दम्बले चलिराखेको छ अहिलेको सरकार, जे गर्दा पनि हुन्छ, हामी दुई तिहाई नजिक छौँ भन्ने हिसाबले चलेको छ। कुनै कुराको उत्तर पनि खास त्यति राम्रो दिइराखेको छैन। यसको मूल्याङ्कन पनि नेपाली समाजले गर्नुपर्छ। अब कलाकार, यो कला क्षेत्रलाई होइन, तपाईँको चाहिँ नि सङ्गीत क्षेत्रलाई, चलचित्र क्षेत्रलाई, खेलकुद क्षेत्रलाई त इन्डस्ट्री मानेकै छैन होइन। उद्योग नमानिसकेपछि यो चाहिँ नेपालको अर्थतन्त्रभित्र पर्दैन। अर्थतन्त्रमा परेन भने आर्थिक गतिविधिमा मात्रै लगानी गर्ने हो। त्यसले गर्दाखेरि बजेट पनि कहिल्यै नछुटेर अहिले बेहाल स्थिति छ, यो चिज हो। र सम्पूर्ण तपाईँको सङ्गीत क्षेत्रमा लागेका, खेलकुद क्षेत्रमा लागेका र चाहिँ के अरे चलचित्र क्षेत्रमा, जस्तो कला क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका सबैजनाले यतिखेर चाहिँ नि तपाईँको एकबद्धता जनाउनुपर्छ है। यो मेरो एक खालको आन्दोलन पनि छ, सल्लाह सुझाव पनि छ होइन।
यो चिज छ र सरकारलाई सधैँभरि नै म झकझकाइ नै रहन्छु। जसले जे भन्नुहोस् होइन, मतलब छैन। न्यायको पक्षमा, समानताको पक्षमा, सुशासनको पक्षमा, विधिको पक्षमा होइन, विकासको पक्षमा सधैँ नै भरि हामी उफ्रिने रहन्छौँ। यहाँहरू सबैको जय होस् भन्दै अहिलेलाई बिदा भए। नमस्कार।